ओरिएन्टेसन सेसनमा स्वागत गर्न चाहन्छु। ल सम्पूर्ण साथीहरू नमस्कार, मेरो नाम चाहिँ कैलाश ढकाल, म चाहिँ तपाईहरुको आइक्यू प्रशिक्षक हुँ है। ल त्यसपछि अब हामीले आधारभूत तहका लागि पाठ्यक्रम हेर्नुहोस् त, निमाविका लागि पनि माविका लागि पनि सेम वेटेज हो। हेर्नुहोस् त सेम हो, तपाईको के हो त भन्दाखेरि सिलेबसका सबै टपिकहरू सेम हुन्, अङ्कबार सबै के हो त सेम हो है त। त्यसै अब हेर्नुहोस् त तपाईको सामान्य बौद्धिक परीक्षण भनेर जुन छ यो कति अङ्कको छ त भन्दाखेरि 10 अङ्कको छ है। आधारभूत तहका लागि निमावि प्राविका लागि 10 अङ्क छ। अब यसमा चाहिँ यो आइक्यू अन्तर्गत चाहिँ खण्डहरू यसरी बाँडेको छ, जस्तो शाब्दिक बौद्धिक परीक्षण भर्बल इन्टेलिजेन्स टेस्ट अन्तर्गत चाहिँ शब्द ज्ञान परीक्षण, तपाईँले कतिको भोकाबुलरीमा कतिको कमान्ड छ त हैन त्यो। त्यसै गरी एनालोजी भनेको रिलेसन चेक गर्ने, शाब्दिक वर्गीकरण क्लासिफाई गर्ने, समूहमा नमिल्ने कुन छ, त्यसै गरी एन्टोनिम सिनोनिमका कुराहरू हैन, समानार्थी विपरीतार्थका कुराहरू, अनि शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू है लगायत तपाईहरुको के छ त यो टाइपको सिलेबस रहन्छ। त्यसै गरी म्याथमेटिकल एबिलिटी अन्तर्गत तपाईको सिरिज प्रब्लमहरू, त्यसै गरी मिसिङ नम्बरहरूलाई के त छुटेका अङ्कहरू भर्ने, त्यसपछि म्याथमेटिकल पजलहरू, fraction and decimal, percentage and ratio, profit loss time and work हैन, त्यसै गरी data checking, data interpretation and data verification लगायतका टपिकहरू छन् है। त्यसै गरी तपाईको स्पेसियल रिजनिङ स्किल्स अन्तर्गत चाहिँ तपाईको अब्जेक्ट एसेम्ब्ली है, डिजिट अथवा माविको हुँदैछ, त्यहाँ लिङ्क हेर्नु त तपाईको अर्को लिङ्क छ, त्यहाँनिर माविको लागि 7 देखि 8 सन्दीप सरको अनि 8 देखि 9 पदम सरको छुट्टै लिङ्क छ, हेर्नु होला है। ल त्यसपछि अब्जेक्ट एसेम्ब्ली भनेको अब्जेक्टहरू मिलाउने जोड्ने हैन, डिजिट अथवा symbol coding, picture arrangement, picture completion, matrix reasoning लगायतको चाहिँ के छ त टपिकहरू छन् भने भिजुअल पर्पेचुअल स्किल्स अन्तर्गत चाहिँ तपाईँको स्ट्रेन्जिङ सेपरेट हैन related pieces of information, picking out identical things from a collection हैन, समूहबाट चाहिँ उस्तै उस्तै विशेषता भएकालाई पिक गर्ने, आइडेन्टिफाइङ the odd one out, कुन चाहिँ अरूसँग नमिल्ने छ त्यो हेर्ने लगायतका कुराहरू पर्दछन् है। त्यसो भएदेखि अब हेर्नुहोस् त तपाईँको आज हामी के गर्दैछौँ भन्दा यो डिजिट सिम्बल कोडिङ, जसलाई चाहिँ हामी कोडिङ डिकोडिङ भनेर पनि भन्छौँ है, त्यो कोडिङ डिकोडिङ टपिक चाहिँ आज हामी छलफल गर्छौँ है त। त्यसो भएदेखि अब हामीले भर्खरै खुलेको भ्याकेन्सीलाई लक्षित गर्दै अब हाम्रो टिचर टिम को रहन्छ त भन्दाखेरि हेर्नुहोस् त अब हाम्रो शिक्षामा आदरणीय Padam sir, Rukesh sir, Suresh sir हैन सरहरूले प्रशिक्षण गर्नुहुन्छ, जीके Mitra sir, Manoj sir, Lil sir हैन सरहरूले चाहिँ जीकेमा सहजीकरण गर्नुहुन्छ, आइक्यूमा म आफै छु र सन्दीप पोखरेल सरले चाहिँ तपाईँलाई सूचना प्रविधिको पाठ चाहिँ के गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ है। हेर्नु न एफपिएसजी सन्दीप सरको अर्कै लिङ्क छ क्या, हेर्नु त त्यहाँनिर ग्रुपमा त्यहाँनिर अर्कै लिङ्क छ, दुईवटा लिङ्क छन्। निमाविको तयारी गर्ने साथीहरूका लागि यो लिङ्क दिएको छ, माविको लागि सन्दीप सर र पदम सरको अर्कै लिङ्क छ। हेर्नु त वाट्सएप ग्रुपमा अलिक राम्रोसँग सूचना पढ्नु त हजुरहरूले। ल त्यसो भनेदेखि साथीहरू ल अब हाम्रो टिचर टिम तपाईँहरूले देखि नै हाल्नुभयो है, हाम्रो टिचर टिम तपाईँहरूले देखि नै हाल्नुभयो होइन त। ल त्यसो भएदेखि अब आजको हाम्रो टपिक चाहिँ यो डिजिट अथवा सिम्बल कोडिङ, जसलाई चाहिँ हामी कोडिङ डिकोडिङ भन्छौँ है, कोडिङ डिकोडिङ भनेर पनि भनिन्छ यो है त। ल अब यो सुरु गर्दैछौँ, त्योभन्दा अगाडि अलिकति मैले यो टिचर टिमको बारेमा भने अनि अफरको बारेमा बताइदिन्छु। हाम्रो प्रथम पत्रको शुल्क 3000 हो है, प्रथम पत्रको शुल्क पहिलो भर्ना गर्ने 100 जनाका लागि मात्रै 2000मा भर्ना गर्ने अफर छ। साथै है हो जीकेका लागि 3 जना सर हो है, शिक्षाका लागि 3 जना सरहरू हुनुहुन्छ है। त्यसै गरी हामीसँग आइक्यूमा के त म आफै हो आइक्यूमा चाहिँ, र सन्दीप सर आइसिटीमा हुनुहुन्छ है त। ल ओके यता हेर्नुहोस्। अब त्यसो भएदेखि अब तपाईँहरूले के बुझ्ने भनेदेखि है, तपाईँहरूले के बुझ्ने भनेदेखि पहिलो भर्ना गर्ने 100 जनाका लागि विशेष छुट पनि छ। त्यो छुट के हो भने 3000 को कोर्स 2000मै पढ्न पाइयो पहिलो 100 जनाभित्र भर्ना गर्दा। प्लस केही गरी यो पालि प्राविको पनि भ्याकेन्सी खुल्यो भने यो पहिलो 100 जनाभित्र भर्ना गर्ने साथीहरूका लागि चाहिँ प्राविको यो पालिको है, यो पालि प्रावि पनि खुल्यो भने प्राविको प्रथम पत्रकै परीक्षासम्म मात्रै 2000मा प्रथम पत्रको तयारी गर्न पाइने अवसर पनि छ। त्यही भएर यो तपाईहरुका लागि एकदम गोल्डेन अपर्च्युनिटी हो। यदि तपाईहरुलाई हाम्रो प्रशिक्षक टिमको बारेमा थाहा छ है, के कस्तो पढाइ हुन्छ पढाइ सेवा भन्ने कुरा तपाईले राम्रोसँग बुझिसक्नु भएको छ भने यो अफर भनेको 100 जनाभन्दा माथि गएपछि 101 भएपछि पनि यो अफर लागू हुँदैन। त्यसपछि 3000 रुपियाँ फी लाग्नेछ प्रथम पत्रको निमाविको भने अब प्राविको तयारी गर्छु भन्ने साथीहरूको लागि अलग्गै शुल्क लाग्नेछ। त्यही भएर पहिलो 100 जनाभित्रै आफ्नो सिट सुरक्षित गर्नका लागि स्क्रिनमा देखाएका नम्बरमा चाहिँ तपाईँले कल अथवा वाट्सएप फटाफट गरिहाल्नुहोस् है, फटाफट गरिहाल्नुहोस्। नम्बर छ 9767487115, 9867809369। ल त्यसो भएदेखि अब आजको टपिकमा जाउँ है। तपाईँको डिजिट अथवा सिम्बल कोडिङ भनेको यो कोडिङ डिकोडिङ हो। त्यसै अब तपाईँहरूलाई थाहा छ यो कोडिङ डिकोडिङ भनेको के हो, तपाईँहरूलाई थाहा छ भन्नुहोस् त? कोडिङ डिकोडिङ भनेको के हो त तपाईँहरूलाई थाहा छ या थाहा छैन? कसैलाई थाहा छ भन्नुहोस् त? What do mean by coding decoding भन्नुहोस् त? थाहा छ कसैलाई कोडिङ डिकोडिङ भनेको के हो? के छ कोडिङ डिकोडिङ भन्नाले के बुझिन्छ? थाहा छ कसैलाई भन्नुहोस् त? ल थाहा छैन। ल यसो हेर्नुहोस्, यो कोडिङ डिकोडिङ भनेको नि सजिलै, कोडिङ भनेको चाहिँ के हो भन्दा सजिलैसँग बुझिने कुरालाई सजिलैसँग नबुझिने बनाउनु कोडिङ हो। अनि त्यो नबुझिने गरी जुन सङ्केत दिएको हुन्छ त्यसलाई चाहिँ ब्याक टु बुझ्नमा ल्याउने प्रोसेस चाहिँ तपाईँको डिकोडिङ हो। अब रियल लाइफमा चाहिँ यो कोडिङ डिकोडिङ भनेको खासमा साङ्केतिक भाषा हो कि, साङ्केतिक भाषा हो। जस्तो विभिन्न ठाउँमा चाहिँ कस्तो भने कतिपय कामहरू गर्दै गर्दाखेरि गोपनीयता हाइली मेन्टेन गर्नुपर्छ। त्यस्तो अवस्थामा जो वर्किङ टिमका मेम्बरहरू बिच चाहिँ कम्युनिकेसन हुन्छ त्यो कुरा चाहिँ अरूले सजिलै नबुझोस् भन्नका लागि त्यहाँ विशेष ल्याङ्ग्वेजहरू प्रयोग गर्ने गरिन्छ है त। त्यस भएदेखि अब हामी पनि सानोमै पनि जानी नजानी होस् यो कोडिङ डिकोडिङ युज गर्थ्यौँ क्या। जस्तो रामले मलाई पिट्यो भन्नका लागि यामले मजी यालाई मजी याटो पिजी भनेर भन्थ्यौँ हामी होइन, त्यो हाम्रो आफ्नै साङ्केतिक भाषा थियो है त। अब सजिलो भाषामा यो कोडिङ डिकोडिङ बुझ्दै गर्दा चाहिँ यसरी बुझ्नु, जस्तो कोडिङ र डिकोडिङ भन्दै गर्दा चाहिँ है, जस्तो प्र्याक्टिकल इक्जाम्पल दिन्छु कसरी चाहिँ यो कोडिङ डिकोडिङ रियल लाइफमा युज भइरहेको हुन्छ भन्दाखेरि, जस्तो मानव तपाईँ एउटा किसान हुनुहुन्छ है, तपाईँ मानव एउटा के हुनुहुन्छ, किसान हुनुहुन्छ, ठिक छ। तपाईँले आफ्नो उत्पादन कोदो मकै फापर के तपाईँको बारीमा फलेको छ त्यो चाहिँ तपाईँले लिएर बेच्नका लागि बजार जानुभयो, थुन्सेमा हालेर बेच्नका लागि बजार जानुभयो। अब बजारको साउले के गर्यो त भन्दा जब उसले तपाईँसँग त्यो अन्न अनाज किन्ने बेला भयो, त्यो किन्ने बेलामा उसले के भन्यो भन्दाखेरि उसले काम गर्ने केटालाई के गर्छ, ठुलो बाबु मानो लिएर आऊ आऊ भनेर भन्छ। के भन्छ अरे, ठुलो बाबु मानो लिएर आऊ आऊ भन्छ। अब काम गर्ने केटोले अब के बुझ्छ भनेदेखि ए साउले त केही कुरो किन्न लाग्दैछ, त्यो भएर वास्तविक मानोमा जति अटाउँछ नि त्योभन्दा बढी अटाउने मानो पनि साउले बनाएको छ, त्योभन्दा कम अटाउने मानो पनि साउले बनाएको छ। अब वास्तविक अट्ने मानोभन्दा ठुलो मानो चाहिँ लिएर मैले जानुपर्छ, साउले किन्दैछ भनेर चाहिँ त्यसले बुझ्छ। साउले कोड फालो, के फालो भन्दाखेरि ठुलो बाबु भन्ने बित्तिकै उसको कोड हो त्यो। अनि के बुझ्यो भन्दाखेरि त्यो काम गर्ने केटोले के बुझ्यो, ए साउले किन्न लागेको छ है भन्ने जुन कुरो बुझ्यो त्यो चाहिँ उसको डिकोडिङ भयो है। अनि त्यो सामान उसले किन्यो है, त्यो केही कुरा किन्यो उसले, अब उसले बेच्नु पर्यो। बेच्ने बेलामा उसले के गर्छ भन्दाखेरि ल सानो बाबु मानो लिएर आऊ आऊ भन्छ हो, सानो बाबु मानो लिएर आऊ आऊ भन्छ। अनि त्यो सानो बाबु काम गर्ने व्यक्ति, सानो बाबु पनि त्यही हो, ठुलो बाबु पनि त्यही हो, तर उसले के बुझ्छ भने ए साहुले अहिले चाहिँ बेच्ने बेला भएको रहेछ, त्यो भएर वास्तविक मानोमा जति अटाउने हो त्योभन्दा कम अट्नेवाला मानो चाहिँ म लिएर जान्छु भनेर ऊ सानोवाला मानो लिएर जान्छ। यो चाहिँ के भयो त भन्दाखेरि साथीहरू समग्र कोडिङ डिकोडिङ भयो, ठिक छ। के रहेछ कोडिङ डिकोडिङ भनेको प्र्याक्टिकल भाषामा बुझ्नुभयो हजुरहरूले भन्नुहोस् त। ल अब प्र्याक्टिकलमा त त्यो भयो, तर अब तपाईँलाई आइक्यूमा शिक्षक सेवा आयोगले प्रश्न सोध्दै गर्दा है अङ्ग्रेजी वर्णमालाका अल्फाबेटहरूको आधारमा चाहिँ के गर्छ त प्रश्न सोध्छ है। अङ्ग्रेजी वर्णमालाको अल्फाबेटहरूको आधारमा प्रश्न सोध्छ। ल त्यसो भए अब तपाईँहरूले मलाई भन्नुहोस् त एबिसिडी कतिवटा हुन्छन्? ल कमेन्ट गर्नुहोस् फटाफट, एभ्रीबडी क्विकली कमेन्ट गर्नुहोस् त एबिसिडी कतिवटा हुन्छन्? ल भन्नुहोस् एबिसिडी कतिवटा हुन्छन् भनिहाल्नुहोस् फटाफट। एबिसिडी कतिवटा, छिटो कमेन्ट गरौँ, कमेन्ट गरौँ साथीहरू सबैजनाले। खोइ त अल्छी गर्नु भएन है, अल्छी गर्नु भएन। ल फटाफट कमेन्ट गरिहाल्नुहोस्। एबिसिडी कतिवटा हुन्छ? नामजी भन्नुहोस्, रेसु भन्नुहोस्। ल 26वटा हुन्छन्, लोकेश 26, सृजना 26। ल भन्नुहोस् भन्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् है, अल्छी नगरिकन। ल धेरैले 26 भनिराख्नु भएको छ। अब तपाईँ आइक्यूको क्लासमा हुनुहुन्छ, मैले तोकेरै के भनिरहेको छु, एबिसिडी कतिवटा हुन्छन् भनेर सोधिरहेको छु भने एबिसिडी 26 भन्ने हो त? एबिसिडी त 4वटा होइन र राम रावतजी, हो कि होइन भन्नुहोस् त। मैले तोकेरै भनेको छु तपाईँलाई एबिसिडी कतिवटा भने त एबिसिडी त 4वटा हो नि, तर अङ्ग्रेजी वर्णमालामा कतिवटा अल्फाबेट भनेर मैले सोधेँ भने चाहिँ तपाईँको जवाफ के हुनु पर्यो त? अङ्ग्रेजी निरु भट्ट मजा आयो, रमाइलो जस्तो छ है।
अब हेर्नुहोस् त, अङ्ग्रेजी वर्णमालामा चाहिँ कतिवटा अल्फाबेट हुन्छ भनेर चाहिँ तपाईँलाई सोध्यो भने चाहिँ त्यहाँनिर चाहिँ के बुझ्नुपर्छ त तपाईँहरूले भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ 26वटा चाहिँ के त अल्फाबेट भनेर बुझ्नुपर्छ। त्यसै समग्र कोडिङ डिकोडिङ अङ्ग्रेजी वर्णमालाका अल्फाबेटहरूलाई आधार मानेर गरिन्छ। त्यो भएको कारणले गर्दा अब तपाईँले एबिसिडी फेरि पढ्नुपर्छ यहाँनिर है। यो आइक्यू पढ्ने बेला फेरि एबिसिडी पढ्नु पर्यो। त्यसो भए ल सुन्नु है, अब आइक्यू पढ्ने बेलामा फेरि एबिसिडी पढ्नु पर्यो भने अब तपाईँहरूलाई म के भन्दैछु भनेदेखि है, अङ्ग्रेजी वर्णमालामा 26वटा अल्फाबेट हुन्छन्। यो 26वटा अल्फाबेटलाई हामी के गर्छौँ त दुईवटा बराबर भाग बनाएर पढ्छौँ। भनेपछि 26लाई दुईवटा बराबर भाग बनाउँदा कति कति पर्यो? दुईवटा भाग, प्रत्येक भागमा 13 13 पर्यो। त्यसो अब हामीले के गर्छौँ भन्दाखेरि 13 13को दुई भाग बनाएर पढ्छौँ। त्यसो हेर्नु है त, अब त्यसो अब हेर्नुहोस् त हामी के गर्यौँ भन्दाखेरि है, त्यसो अब हामी के गर्यौँ त भन्दाखेरि हेर्नुहोस् त, ल मैले अल्फाबेटहरू लेख्न सुरु गरेँ है। ल हेर्नुहोस् त, तपाईँको A B C D E F है, G H I J K L N गरेर के भयो त 13वटा अल्फाबेट हो। अब एनलाई म ए को पनि लेख्दिनँ, एमको पनि लेख्छु है। एम पछि यो एन लेखेँ मैले, यहाँनिर ओ लेखेँ, यहाँनिर पी लेखेँ है, यहाँनिर क्यू है, N O P Q R S T U V W X Y र के भयो त जेड भयो है त। त्यसपछि अब हामीले यिनका के लेख्छौँ? प्लेस भ्यालु लेख्छौँ है। यिनका प्लेस भ्यालु भनेको कुन अक्षर कुन स्थानमा पर्छ त्यो स्थानको भ्यालु लेख्ने क्या। जस्तो यो भनेको हेर्नुहोस् त वर्णमालाको पहिलो अक्षर हो, हामी 1 लेख्छौँ, यसलाई 2 लेख्छौँ, यसलाई 3 लेख्छौँ, यसलाई 4 लेख्छौँ, यसलाई 5 लेख्छौँ, यसलाई 6, यो तपाईँको 7 भयो, यो 8 भयो, यो 9 भयो, यो 10 भयो, यो तपाईँको 11 भयो, त्यसै गरी यो चाहिँ तपाईँको 12 भयो, अनि यो चाहिँ तपाईँको 13 भयो है। त्यसै गरी यो चाहिँ तपाईँको 14 भयो, यो भनेको 15 भयो, यो 16 भयो है, यो 17 भयो, त्यसै गरी यो तपाईँहरूको 18 भयो, यो तपाईँहरूको 19 भयो, यो 20 भयो है। त्यसपछि यो चाहिँ तपाईँहरूको 21 भयो, भी भनेको 22, डब्लु भनेको 23, यो भनेको 24, यो भनेको 25 र यो भनेको के भयो त 26 भयो। ठिक छ। ल अब यति थाहा भयो। अब एक एक गरेर लेख्दा त गाह्रो छैन, लेखिहालिन्छ हैन। एक एक गरेर लेख्दा त लेखिहालिन्छ, त्यो समस्याको विषय भएन। तर हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि अब हेर्नुहोस् त, तर अब हामीले बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि है, कुन अक्षर कति स्थानमा आउँछ एक एक गरेर नम्बरिङ गर्दा त सकिन्छ, तर फ्याट्टै मुखमा आउनु पर्यो नि त। त्यसका लागि अब हामी के गर्छौँ त, केही समय चाहिँ के गर्छौँ हामी, केही लेटरहरूको प्लेस भ्यालुलाई रिफरेन्स मानेर के गर्छौँ, याद गर्छौँ है। केही लेटरहरूको हेर्नुहोस् त, केही लेटरहरूको केलाई प्लेस भ्यालुलाई रिफरेन्स मानेर याद गर्छौँ। जस्तो हामी के याद गर्छौँ भनेदेखि है, जस्तो हामी के याद गर्छौँ भनेदेखि ई ज्योति भनेर याद गर्छौँ। के भन्छौँ? ई ज्योति। के भन्छौँ? ई ज्योति भनेर याद गर्छौँ हो। ई भनेको के हो? पाँचौँ स्थानको अक्षर हो। जे भनेको दसौँ स्थानको अक्षर हो। ओ भनेको 15औँ स्थानको अक्षर, टी भनेको 20औँ स्थानको अक्षर र वाइ भनेको के हो त 25औँ स्थानको अक्षर है। अब ई ज्योति याद गरियो। एबिसिडी भनेको 1 2 3 4, यसलाई कसैले याद गराउनु पर्छ भन्नुहोस् त? एबिसिडी भनेको के हो? 1 2 3 4 हो, यसलाई त कसैले याद गराउनु पर्दैन। जेड भनेको 26 हो, यसलाई कसैले याद गराउनु पर्दैन। भनेपछि बाँकी रह्यो तपाईँको ई ज्योति है। बाँकी के रह्यो भन्दा तपाईँको ई ज्योति, बाँकी के रह्यो? ई ज्योति। ल त्यसो अब हामीले के गर्नु पर्यो भन्नुहोस् त? ई ज्योतिलाई के गर्नु पर्यो? याद गर्नु पर्यो है। के गर्नु पर्यो भन्दाखेरि साथीहरू ई ज्योतिलाई के गर्नु पर्यो त? हामीले याद गर्नु पर्यो। 5 को टेबलमा पर्ने लेटरहरू भए के भयो त भन्दाखेरि साथीहरू 5 को टेबलमा पर्ने के भयो त? लेटरहरू भए। ठिक छ, 5 को टेबलमा पर्ने लेटरहरू। त्यसो अब हामी के गर्छौँ भने है, अब हामी के गर्छौँ भनेदेखि नि है, अब हामी के गर्छौँ भने याद गर्छौँ है, ई ज्योतिलाई याद गर्छौँ। अनि अरू लेटरहरू के गर्छौँ त भन्दाखेरि यही लेटरहरूको प्लेस भ्यालुको रिफरेन्समा हामीले थाहा पाउँछौँ है। अरू लेटरहरूको प्लेस भ्यालु चाहिँ यही लेटरहरूको रिफरेन्समा थाहा पाउने। जस्तो एच कति, हेर्नुहोस् त, एचको मान कति भनेर अब के सम्झिने, एच भनेको त ई र जेको बिचमा पर्छ।
एच भनेको त ई र जे को बिचमा पर्छ। ई पछि के? एफ अनि जी अनि एच। ई पछि एफ जी एच भनेपछि ई 5, 5मा 3 जोड्दा हेर्नुहोस् त आठौँ स्थानमा एच छ कि छैन? आठौँ स्थानमा एच छ, बिल्कुल आठौँ स्थानमा तपाईँको के छ? एच छ, ठिक छ। त्यस गरेर तपाईँलाई एनको भ्यालु चाहियो। एन कहाँ पर्छ भन्नुहोस् त? एन जे र ओ को बिचमा पर्छ। जे पछि के एल एम एन, जे भनेको 10, 10मा कति जोड्नु पर्यो? एनसम्म पुग्न 4 जोड्नु पर्यो। हेर्नुहोस् त 4, 10मा 4 जोड्दा 14मा एन छ कि छैन? बिल्कुल छ। आर कहाँ पर्छ? तपाईँलाई चाहियो भने आर भनेको ओ र टीको बिचमा पर्छ। ओ पछि पी क्यू आर, ओ भनेको 15, 15मा 3 जोड्दा 18मा आर छ कि छैन? हेर्नुहोस् त बिल्कुल छ। त्यस गरी एक्सको मान चाहियो भने एक्स कहाँ पर्छ? टी र वाइको बिचमा पर्छ। कहाँ पर्छ? टी र वाइको बिचमा पर्छ, ठिक छ। टी पछि U V W x हो, भनेपछि टी 20मा कति जोड्नु पर्यो? 4 जोड्नु पर्यो। त 24औँ स्थानमा एक्स छ कि छैन? बिल्कुल छ है। 24औँ स्थानमा एक्स छ कि छैन? 24औँ स्थानमा एक्स छ, बिल्कुल छ। त्यसो भएदेखि है, त्यसो भएदेखि अब हामीलाई के त सुरु सुरुमा चाहिँ यसरी यो इजोतीलाई रेफरेन्स मानेर पढ्दा हुन्छ, तर अलिक पछि पछि हामीलाई कुन लेटर कति स्थानमा पर्छ भन्ने कुरा अलिक अभ्यास गर्दै गएपछि ठ्याक्कै कण्ठै हुन्छ। त्यही भएर कण्ठ भइसकेपछि त गाह्रो हुँदैन। सुरुवाती अवस्थामा चाहिँ के गर्नु, इजोतीलाई रेफरेन्स मानेर कुन लेटरको स्थान कति हो भन्ने कुरा इजोतीलाई सम्झेर प्लेस भ्यालु निकाल्नु, ठीक छ। ल अब अर्को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भनेको है, अर्को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भनेको है तपाईहरुको अर्को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि ओपोजिट लेटर्स है। अर्को एकदमै इम्पोर्टेन्ट कन्सेप्ट भनेको चाहिँ के हो त भन्दाखेरि कोडिङ डिकोडिङमा ओपोजिट लेटर्स। जस्तो एबिसिडीलाई मैले के गरेँ, एउटा लाइनमा बिछ्याएँ, यो तलमाथि गरेर लेखिनँ, एउटा लाइनमा बिछ्याएँ भने यहाँबाट मैले सुरु गरेँ भने अथवा यहाँबाट सुरु गरेँ भने, ल हेर्नुहोस् त यहाँबाट ए भयो भने एबिसिडी हुँदै हुँदै यहाँ एक्सवाइजेड हुन्छ कि हुँदैन? भनेपछि अगाडिबाटको पहिलो स्थान हेर्नुहोस् त, अगाडिबाटको पहिलो स्थानमा ए आयो, पछाडिबाटको पहिलो स्थानमा जेड आयो, भनेपछि अगाडिबाट र पछाडिबाट बराबर डिस्टेन्समा पर्ने लेटरहरू के हुन्? ओपोजिट लेटर हुन्। के भने मैले? अगाडिबाट र पछाडिबाट है, अगाडिबाट र पछाडिबाट बराबर डिस्टेन्समा पर्ने लेटरहरू ओपोजिट लेटर हुन्। जस्तो अगाडिबाट दोस्रो भनेको बी, पछाडिबाट दोस्रो भनेको वाई, यिनीहरू पनि के हुन्? ओपोजिट लेटर हुन्। भयो कि भएनन् ओपोजिट लेटर? अब ओपोजिट लेटर भनेको वास्तवमा अगाडिबाट र पछाडिबाट गन्दा बराबर दूरीमा पर्ने लेटर ओपोजिट लेटर रहेछन्। तर अब हामीले चाहिँ के त भन्दा ओपोजिट लेटर सम्झिनु पर्यो। कसरी सम्झिने भन्दा हेर्नुहोस् त, जस्तो ए को ओपोजिट जेड हो अरे, 1 र 26 जोड्दा कति आइरहेछ? 27 आइरहेछ। यो 2 र 25 जोड्दा पनि 27 आइरहेछ, 3 र 24 जोड्दा पनि 27 आइरहेछ, 4 र 23 जोड्दा पनि 27 आइरहेछ, 5 र 22 जोड्दा पनि 27 आइरहेछ। हेर्नुहोस् त, यो सिधा सिधा मैले लेखेका लेटरहरूको मान जोड्नु भयो भने हजुरहरूको कति आइरहेछ त? 27 आइरहेको छ कि छैन भन्नुहोस् त? 27 आइरहेको छ, बिल्कुल 27 आइरहेछ। भनेपछि कुनै दुईवटा लेटरहरूको सेम साइडबाटको मान है, कुनै दुईवटा लेटरहरूको सेम साइडबाटको मान जोड्दा यदि 27 आउँछ भने ती लेटरहरू के हुन्? ओपोजिट लेटर हुन्। त्यसो भए कुनै लेटरको ओपोजिट लेटर पत्ता लगाउनु पर्यो भने 27बाट गिभन लेटरको मान घटाउँदा भयो कि भएन? जस्तो एमको ओपोजिट लेटर के भन्यो भने 27बाट एमको मान 13 घटाउनु, 27बाट 13 घटाउँदा 14, हेर्नुहोस् त 14 भनेको एन आयो कि आएन? आयो। एचको ओपोजिट लेटर के भन्यो भने एच भनेको 8, 27बाट 8 घटाउनु 19 आउँछ, 19 भनेको के हो त भन्दाखेरि तपाईँको एस हो कि? अब हरेक लेटरको पहिला मान लेख्ने अनि 27बाट त्यसको मान घटाएर ओपोजिट लेटर आयो भन्दा त यदि लामो लामो वर्डका लागि कोड सोध्यो, जस्तो हिप्पोपोटामसका लागि कोड सोधियो, रम्पल स्टिल स्किनका लागि कोड सोधियो भने त्यस्तो अवस्थामा त हामीलाई त्यसले बढी समय लिन्छ। त्यो भएको कारणले गर्दा है अब त्यो बढी समय नलागोस् त्यसका लागि अब हामीले के गर्ने त भन्दाखेरि ओपोजिट लेटरलाई के गर्ने? कण्ठ गर्ने। ओपोजिट लेटरहरूमा याद गर्ने विशेष सूत्रसहित याद गर्न सिकाउँछु। ल हजुरहरू तयार हुनुहुन्छ याद गर्न? भन्नुहोस् ल, हजुरहरू तयार हुनुहुन्छ? भन्नुहोस् ल, के तयार हुनुहुन्छ? ल अब याद गर्न सिकाउँछु है, सबैले ध्यान दिनु। ए को ओपोजिट जेड हो है, ए को ओपोजिट लेटर जेड हो। हेर्नुहोस् त, ए को ओपोजिट लेटर जेड हो, ए को ओपोजिट लेटर जेड हो भने जेडको ए हो। कसरी सम्झिने तरिका बताउँछु है म। सम्झिने कसरी भन्दा आलु जिरा भनेर सम्झिने है। यसलाई के भनेर सम्झिने? आलु जिरा भनेर सम्झिने है। एक नम्बरमा हेर्नुहोस् त, ए को ओपोजिट जेड हो। कसरी सम्झिने भने मैले यसलाई आलु जिरा, कसरी सम्झिने अरे त साथीहरू भन्दाखेरि यसलाई आलु जिरा भनेर सम्झिने।
2 नम्बरमा के आउँछ? बी आउँछ, बीको अपोजिट why हो। यसलाई कसरी सम्झिने त भन्दाखेरि, यसलाई कसरी सम्झिने त भन्दाखेरि भागेन्द्र यादव भनेर सम्झिने है। यसलाई कसरी सम्झिने त भन्दाखेरि भागेन्द्र यादव भनेर सम्झिने। 3मा के आउँछ? सी आउँछ, सीको अपोजिट के हो? एक्स हो। 3मा सी आउँछ, सीको अपोजिट एक्स हो। यसलाई कसरी सम्झिने त भन्दाखेरि क्युट छोरी भनेर सम्झिने है, क्युट छोरी। 4मा के आउँछ? डी आउँछ, डीको अपोजिट डब्लु। कसरी सम्झिने त यसलाई भन्दा आफ्नै सूत्र बनाउँदा हुन्छ, तर म तपाईँहरूलाई बेस्ट सूत्रहरू बताउँछु। डोर विन्डो भनेर सम्झिने। त्यसै गरी 5मा तपाईँको के आउँछ? ई आउँछ, ई को अपोजिट भी हो। यसलाई कसरी सम्झिने त भन्दाखेरि साथीहरू, यसलाई कसरी सम्झिने त तपाईँहरूले इम्टी भ्याकेन्ट भनेर सम्झिने। के भनेर सम्झिने? इम्टी भ्याकेन्ट भनेर सम्झिने। 6मा के आउँछ? एफ आउँछ, एफको अपोजिट you हो। यसलाई कसरी सम्झिने त तपाईँले भन्दाखेरि, यसलाई कसरी सम्झिने त तपाईँले भन्दाखेरि फेयर अनफेयर भनेर सम्झिने। 7मा के आउँछ तपाईँको? जी आउँछ, जीको अपोजिट टी हो। यसलाई कसरी सम्झिने त भन्दाखेरि गगन थापा भनेर सम्झिने है, गगन थापा भनेर सम्झिने। अब 8मा के आउँछ? एच आउँछ, एचको अपोजिट एस हो। यसलाई कसरी सम्झिने त भन्दाखेरि हामीले यसलाई कसरी सम्झिने त भन्दाखेरि साथीहरू हाई स्कुल भनेर सम्झिने। 9मा के आउँछ? हर्क साम्पाङ भनेर सम्झे पनि हुन्छ है। अहिलेको जल्दो बल्दो कुन टपिक हो? आइक्यूको कोडिङ डिकोडिङ, कोडिङ डिकोडिङ हजुर आइक्यूको। ल अब 9मा के आउँछ? आई आउँछ, आईको अपोजिट are हो। कसरी सम्झिने त भन्दाखेरि साथीहरू इन्द्र राजा, स्वर्गको राजा को हो त? इन्द्र। 10मा के आयो? जे आयो है, जे को अपोजिट क्यू हो। कसरी सम्झिने? जे क्यू। तास खेल्ने गर्नु भएको छ कि छैन भन्नुहोस् त? तास खेल्ने गर्नु भएको छ कि छैन भन्नुहोस्? तास खेल्ने गर्नु भएको छ भने जे भनेको के हो भन्नुहोस् त? तासमा जे भनेको के हो? तासमा जे भनेको गुलाम, क्यू भनेको के हो? मिसी, गुलाम मिसी भनेर सम्झे पनि हुन्छ है, गुलाम मिसी भनेर सम्झे पनि हुन्छ। अथवा यसलाई चाहिँ के त जङ्गल क्विन, जङ्गल की रानी भनेर सम्झिने, जङ्गल क्विन भनेर सम्झिने। 11मा के आउँछ भन्दा के आउँछ है, के को अपोजिट पी हो है। अब यो त हामी चार पनि बिर्सिन्नौँ, केपी है, केपी भनेको त खड्ग प्रसाद भनेर सम्झिने। के भनेर सम्झिने? जिन्दगानीमा खड्ग प्रसाद भनेर सम्झिने है, खड्ग प्रसाद भनेर सम्झिने है। त्यसै गरी 12मा के आउँछ है, एल आउँछ, एलको अपोजिट ओ। यसलाई कसरी सम्झिने त भन्दाखेरि लाइट्स अफ भनेर सम्झिने। यसलाई कसरी सम्झिने? लाइट्स अफ भनेर सम्झिने। 13मा के आउँछ तपाईँको? एम आउँछ, एमको अपोजिट एन हो। यसलाई कसरी सम्झिने त भन्दाखेरि, यसलाई कसरी सम्झिने त भन्दाखेरि मर्निङ नुन भनेर सम्झिने है। यसलाई कसरी सम्झिने त भन्दाखेरि तपाईँहरूले मर्निङ नुन भनेर सम्झिने है। यसलाई कसरी सम्झिने? मर्निङ नुन भनेर सम्झिने, ठिक छ। ल अब यसलाई सार्ने जतिले सारिहाल्नुहोस्, म फेरि याद गर्न सिकाउँछु एकचोटि है। अब याद गर्न रेडी हुनुहुन्छ नि? लेख्न त लेखेँ मैले, अब याद गर्ने है। ए को अपोजिट जेड हो भने जेडको अपोजिट ए हो, उल्टो सुल्टो दुवै थाहा हुनु पर्यो। हरेक ओपोजिट लेटर पेयरका लागि हरेक दुईटा के त ओपोजिट लेटर जुन पेयर हुन्छन्, हरेक दुईटा लेटर हुन्छन् ओपोजिट लेटर पेयरमा, त्यो हरेक दुईटा लेटरका लागि मैले के गरेको छु, हरेक दुईटा लेटरका लागि मैले के गरेको छु, दुईटा वर्ड लेखेको छु। दुईटै वर्डको पहिलो पहिलो लेटर चाहिँ ओपोजिट हुने गरी लेखेको छु क्या, दुईटै वर्डको पहिलो पहिलो लेटर चाहिँ ओपोजिट लेटर हुने गरी लेखेको छु। त्यसो सबैले ध्यान दिनु है। ए को ओपोजिट जेड हो, हेर्नुहोस् त, ए को ओपोजिट जेड हो भने जेडको ओपोजिट ए हो, अर्थात् अगाडिबाटको पहिलो ए हो भने पछाडिबाटको पहिलो जेड हो। सम्झिने कसरी? ए जेड भनेको आलु जिरा जिरा आलु, उल्टो सुल्टो दुइटै पढ्नुहोस् है, मसँग भन्नुहोस् है मनमा नै ल। आलु जिरा जिरा आलु, आलु जिरा जिरा आलु, ठिक छ, याद भयो। अब हेर्नुहोस् त, बी को ओपोजिट लेटर why हो भने वाइ को ओपोजिट लेटर के हो? बी हो। भनेपछि भागेन्द्र यादव, यादव भागेन्द्र, भागेन्द्र यादव, यादव भागेन्द्र, उल्टो दुल्टो उल्टो सुल्टो दुइटै सम्झिनु पर्यो। सी को ओपोजिट लेटर एक्स हो, हेर्नुहोस् त, सी को ओपोजिट लेटर एक्स हो भने एक्स को ओपोजिट लेटर सी हो। कसरी सम्झिने? क्युट छोरी, छोरी क्युट, क्युट छोरी, छोरी क्युट भनेर सम्झिने। डी को ओपोजिट लेटर डब्लु, हेर्नुहोस् त, डी को ओपोजिट लेटर डब्लु हो भने डब्लु को ओपोजिट लेटर डी हो। कसरी सम्झिने यसलाई? Door window, window door, door window, window door, उल्टो सुल्टो दुइटै सम्झिने।
ई को ओपोजिट के हो त? भी हो। हेर्नुहोस् त, ई को ओपोजिट भी हो भने भी को ओपोजिट ई हो। कसरी सम्झिने? Empty vacant vacant empty, empty vacant vacant empty भनेर सम्झिने। एफ को ओपोजिट लेटर you हो। हेर्नुहोस् त, एफ को ओपोजिट लेटर you हो भने यू को ओपोजिट लेटर एफ हो। कसरी सम्झिने? Fair unfair unfair fair, fair unfair unfair fair भनेर सम्झिने। जी को ओपोजिट लेटर टी हो भने टी को ओपोजिट लेटर जी हो। कसरी सम्झिने? गगन थापा थापा गगन, गगन थापा थापा गगन भनेर सम्झिने। एच को ओपोजिट लेटर एस हो। हेर्नुहोस् त, एच को ओपोजिट लेटर एस हो भने एस को ओपोजिट लेटर एच हो। कसरी सम्झिने? High school school high, high school school high भनेर सम्झिने। आई को ओपोजिट लेटर are हो भने आर को ओपोजिट लेटर I हो। कसरी सम्झिने? इन्द्र राजा राजा इन्द्र, इन्द्र राजा राजा इन्द्र भनेर सम्झिने। जे को ओपोजिट लेटर क्यू हो भने क्यू को ओपोजिट लेटर जे हो। कसरी सम्झिने? जङ्गल क्विन क्विन जङ्गल, जङ्गल क्विन क्विन जङ्गल भनेर सम्झिने। के को ओपोजिट लेटर पी हो, के को ओपोजिट लेटर पी हो भने पी को ओपोजिट लेटर के हो। कसरी सम्झिने? खड्ग प्रसाद प्रसाद खड्ग, खड्ग प्रसाद प्रसाद खड्ग भनेर सम्झिने। एल को ओपोजिट लेटर ओ हो। हेर्नुहोस् त, एल को ओपोजिट लेटर ओ हो भने ओ को ओपोजिट लेटर एल हो। कसरी सम्झिने? Lights off off lights, lights off off lights भनेर सम्झिने। एम को ओपोजिट लेटर एन हो भने एन को ओपोजिट लेटर एम हो। कसरी सम्झिने? Morning noon noon morning, morning noon noon morning. ल, याद भयो कि भएन भन्नुहोस् त। अब याद भयो भन्नुहोस् त, हजुरहरूलाई याद भयो कि भएन? ल फटाफट भन्नुहोस्, तपाईँहरूले फटाफट भनिदिनुहोस्, याद भयो या भएन। Be quick. ल भन्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् है, एकदम सबैजनाले कमेन्ट गर्नु पर्यो, एकदम एक्टिभ हुनु पर्यो है, एकदम एक्टिभली कमेन्ट गर्नु पर्यो। भन्नुहोस् त, याद भयो सबैलाई? छिटो छिटो कमेन्ट गर्नुहोस्, एक्टिभ रहनु पर्यो है कमेन्टमा चाहिँ। ल भन्नुहोस् त, याद भयो कि भएन? फटाफट लगाएर भन्ने, सबैले भन्ने। ल राम जनक भन्नुहोस् त, लोकेश भन्नुहोस्, राधा अर्जुन भन्नुहोस्। ल ठिक छ, याद भयो? याद भयो। ल अब याद त भयो, अब के गर्ने? फ्याट्ट एप्लाई गर्न सिक्ने है। ल एकजना हामीलाई अर्जुनले कमेन्ट गर्दै हुनुहुन्छ, एउटा कमेन्ट कसको आइरहेछ? अर्जुनको कमेन्ट आइरहेछ। अब म के गर्छु भने अर्जुनका सबै लेटरहरूको ओपोजिट लेटर लेख्छु, एकदम फास्ट। हरेक लेटरको ओपोजिट लेटर यो भन्ने कुरा एकदम फास्ट जान्नु पर्यो क्या। जस्तो आलु जिरा राजा इन्द्र जङ्गल queen unfair fair noon morning, यसरी फ्याट्टै रिप्लाई के गर्नु पर्यो, तपाईँले चाहिँ रिप्लेस गर्न सक्नु पर्यो। अर्को को छ? जनक छ है, कमेन्ट गरिरहेको जनक कमेन्ट गर्नुहोस् है, तपाईँका नामको ओपोजिट लेटर चाहियो भने कमेन्ट गरिहाल्नुहोस्। ल जङ्गल क्विन आलु जिरा नुन मर्निङ आलु जिरा खड्ग प्रसाद, फ्याट्टै आउनु पर्यो। ल अरूले कमेन्ट गर्नुहोस्, कसको नामको चाहियो? ल भन्नुहोस् त, अरू कसको चाहियो भन्नुहोस्, कसको चाहियो अरू? ल के त भन्दा बिमलाको चाहियो है, बिमलाको चाहियो भने हेर्नुहोस् त, भागेन्द्र यादव इन्द्र राजा मर्निङ नुन आलु जिरा लाइट्स अफ आलु जिरा, फ्याट्टै गर्नु पर्यो है, फ्याट्टै गर्नु पर्यो। अर्जुनको फेरि भन्नु, आलु जिरा राजा इन्द्र जङ्गल queen unfair fair noon morning, अघि भर्खर पढाइ होइन, हेर्नुहोस् है, जङ्गल क्विन आलु जिरा नुन मर्निङ आलु जिरा खड्ग प्रसाद। ल अरू भन्नुहोस् कसको नामको चाहियो? ल भन्नुहोस्, भन्नुहोस्, छिटो भन्नुहोस् फटाफट है, कसको नामको चाहियो भनिहाल्नुहोस्। ल सरस्वतीको चाहियो, ल सरस्वती है, ल सरस्वतीको चाहियो। ल सरस्वतीको लागि के गर्ने? स्कुल हाई आलु जिरा राजा इन्द्र स्कुल हाई विन्डो डोर आलु जिरा थापा गगन इन्द्र राजा गर्ने, फटाफटसँगले रिप्लाई के गर्नु पर्यो? रिप्लेस गर्नु पर्यो। राधाको चाहियो, ल कृष्णको प्यारी राधाको चाहियो। ल त्यसलाई के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, राजा इन्द्र आलु जिरा डोर विन्डो हाई स्कुल आलु जिरा भनेर गर्ने। अर्को कसको चाहियो भन्नु? श्यामको चाहियो। ल श्यामको चाहियो, SHYAM श्यामको चाहियो भने school high high school Yadav Bagendra आलु जिरा मर्निङ नुन गरेर गर्नु पर्यो। जिन्दगानीमा यसरी गर्नुपर्छ। ल अरू कसैको चाहियो भने भन्नुहोस्। निरुको गर्नु पर्यो। ल निरुको गरौँ त। ल के हुन्छ? नुन मर्निङ इन्द्र राजा राजा इन्द्र अनफेयर फेयर हुन्छ। ल सृजना पुनको चाहियो, ल सिर्जनाको गरिदिउँ। ल सिर्जनाको चाहियो, नयाँ नयाँ सिर्जना गरौँ है मिलेर। ल सिर्जनाको हेर्नुहोस् त, ल के हो त भन्दा स्कुल I Indra Raja Raja Indra जङ्गल क्विन आलु जिरा नुन मर्निङ आलु जिरा, यसरी चाहिँ के गर्नु पर्यो? रिप्लेस गर्नु पर्यो। ल अञ्जनाको चाहियो, ल अञ्जना, ल अञ्जनाको लागि आलु जिरा नुन मर्निङ जङ्गल के त क्विन, आलु जिरा नुन मर्निङ आलु जिरा फ्याट कि फ्याट आइहाल्छ। ल भन्नुहोस्, तेज विक्रमको चाहियो? ल तेज विक्रमको गर्नु पर्यो अरे। ल तेज विक्रम है, तेज विक्रम कडा रहेछ त नाम होइन, तेज विक्रम। ल के हो त भन्दा Thapa Gagan empty vacant jungle queen Bhagendra Yadav Indra Raja Khadga Prasad Raja Indra आलु जिरा मर्निङ नुन। ल यत्तिको फास्ट चाहिँ रिप्लेस गर्नु सक्नु पर्यो क्या जिन्दगानीमा। सकिन्छ अब? अहिले सकिएन भने बिस्तारै सक्ने बनाउँछु, टेन्सनै नलिनु, बिस्तारै तपाईँलाई सक्ने म बनाइहाल्छु। सुनिताको नि चाहियो? ल लास्ट नाम है, अब सबैको फेरि यही काम गरेर बसेर नि भएन। सुनिताको कुरा गऱ्यो भने स्कुल हाई अनफेयर फेयर के त नुन मर्निङ इन्द्र राजा थापा गगन आलु जिरा भन्ने हो क्या। ठिक छ, भयो? कुरो क्लियर छ होइन जिन्दगानीमा? बुझ्नुभयो नि कि कसैलाई केही प्रब्लम छ भन्नुहोस् त, केही छ भन्नुहोस् त, कसैलाई केही समस्या भन्नुहोस्। अब सक्नुहुन्छ नि मजाले होइन? सकिन्छ कि सकिन्न? आइडिया राम्रो छ? ल भन्नुहोस्। अरू साथीहरू, गुरुबा गुरुआमाहरू सक्नुहुन्छ कि सक्नुहुन्न भनी बक्स्योस्। सकियो अब कि सकिएन? यो काम गर्न सकिन्छ? छिट्टो भन्नु है, छिट्टो मलाई रिप्लाई चाहिँ गरिहाल्नु पर्यो फटाफट लगाएर। सक्नुहुन्छ है पक्का पनि। ल ओके, सक्नुहुन्छ, भेरी गुड। ल त्यसै अब यसमा अर्को हजुरहरूले बुझ्नुपर्ने कुरा भनेको भवेल र कन्सोनेन्टको कुराहरू छन् है। के हो त भवेलहरू भनेको तपाईँको ए इ I O you, अङ्ग्रेजी वर्णमालाको भवेलहरू ए I you. भनेपछि कन्सोनेन्ट्स भनेको एआइयु बाहेक है, कन्सोनेन्ट्स भनेको भवेल बाहेकका जे जे लेटर छन् त्यो सबै कन्सोनेन्ट हुन् है। भवेल बाहेकका जे जे लेटर छन् त्यो सबै कन्सोनेन्ट हुन्। अब कहिलेकाहीँ चाहिँ तपाईँको कोडिङ डिकोडिङमा भवेलहरूलाई छुट्टै कन्सोनेन्टहरूलाई छुट्टै ट्रिट गरेर चाहिँ कोडिङ डिकोडिङ गरेको हुन्छ है। अलिक छिटो भन्न त सकिँदैन तर प्रयास राख्नु पर्ला। नरेन्द्र ढकालजी अवश्य सक्नुहुन्छ, प्रयास गर्दै गर्नुहोस् है त। ल बिस्तारै हुन्छ, आत्तिनु पर्दैन है त। ल त्यसै एआइयु। अब हेर्नुहोस् त अङ्ग्रेजी वर्णमालामा ए भनेको पहिलो स्थान हो, ई भनेको पाँचौँ स्थान हो, आई भनेको नौौँ स्थान हो, ओ भनेको 15औँ स्थान हो र यु भनेको के हो त 21औँ स्थान हो। एआइयु भनेको तपाईँको 1 5 9 15 र 21औँ स्थान हो है। 1 5 9 15 र के भयो त 21औँ स्थान हो। त्यसो भए अब वर्णमालामा यिनीहरूको प्लेस भ्यालु त यो हो, तर भवेलहरू मध्येको क्रम लेख्नुभयो भने त यो पहिलो भवेल, यो दोस्रो भवेल, यो तेस्रो भवेल, यो चौथो भवेल अनि यो के हुन्छ पाँचौँ भवेल हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। यसैलाई उल्टो क्रममा लेख्नुभयो भने त उल्टोबाट यो के हो पाँचौँ हो, उल्टोबाट यो चौथो, उल्टोबाट यो तेस्रो, उल्टोबाट यो दोस्रो, उल्टोबाट यो पहिलो। यसलाई चाहिँ यसरी अब अल्फाबेटकै प्लेस भ्यालु अनुसार दियो भने त समस्या भएन, तर भवेलहरू मध्ये नै एआइयुको क्रम भनेको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ यसरी हुन्छ। उल्टो क्रम भनेको ए भनेको पछाडिबाट पहिलो, ई भनेको पछाडिबाट चौथो, आई भनेको पछाडिबाट तेस्रो, ओ भनेको पछाडिबाट दोस्रो अनि यु भनेको पछाडिबाट पहिलो। यसरी पनि तपाईँको के आउन सक्छ त तपाईँको कोडिङ हुन सक्छ। यति कुरा हजुरहरूलाई क्लियर भयो कि भएन भन्नुहोस् त? यति कुराहरू हजुरहरूलाई क्लियर भयो भन्नुहोस्। यहाँसम्म क्लियर छ भने अब बल्ल हामी प्रश्न गर्न सुरु गर्छौँ है। अब हामी बल्ल प्रश्न गर्न सुरु गर्छौँ। ल मैले दुवै भाषामा प्रश्न राखिदिएको छु। हेर्नुहोस् त, एउटा निश्चित कोड भाषामा तितलाई HTEET, हेर्नुहोस् त HTEET लेखिन्छ भने सोही कोड भाषामा माउथलाई के लेखिन्छ? ल भन्नुहोस्, सोही कोड भाषामा माउथलाई के लेखिन्छ? ल तितलाई HTEET लेखियो। हेर्नुहोस् त, TEETH लाई के लेखियो भन्दा HTEET लेखियो भने अब तपाईँले माउथलाई के लेख्नुहुन्छ? जुन तरिकाले तितलाई HTET लेख्यो त्यही तरिकाले माउथलाई के लेखिन्छ भन्छ। ल राम्रोसँग हेर्नुभयो भने यसलाई हामीले के गरेको हेर्नुहोस् त, उल्टोबाट लेखेको कि तितलाई उल्टोबाट लेख्दा HTET भयो भनेपछि माउथलाई उल्टोबाट लेख्नु पर्यो भनेपछि HTUOM हुन्छ है, HTUOM है। तपाईँहरूको कोड के हुने रहेछ? HTUOM हुने रहेछ, जुन चाहिँ अप्सन सीमा छ। धेरैले त मिलाइसक्नु भएको थियो, ठिक छ, बुझ्नुभयो होइन साथीहरू भन्नुहोस् त?
ठिक छ, यो बुझ्नुभयो? कसैलाई केही कन्फ्युजन छैन नि? यसमा केही छ त? सिम्पली पछाडिबाट अगाडितर्फ लेखेको है। सिम्पली के गरेको त भन्दाखेरि पछाडिबाट चाहिँ अगाडितर्फ लेखेको हो। अब त्यसो हेर्नुहोस् त, एउटा कोड भाषामा पास्चरलाई TPRUASE लेखिन्छ भने 70लाई कसरी लेखिन्छ? अब यो भनेको टाइप 1 हो, रिएरेन्जमेन्ट प्याटर्न हो। रिएरेन्जमेन्ट प्याटर्न भनेको दिएका अक्षरहरू नै यताउता भएका हुन्छन्, नयाँ अक्षर आउँदैन भने त्यो पुनर्व्यवस्था प्याटर्न हो अथवा रिएरेन्जमेन्ट प्याटर्न हो। त्यसो भने अब पास्चर हेर्नुहोस् त, पास्चरको कोड TPRUAS। ल राम्रोसँग हेर्नु है, PASTEUR पास्चरको कोड TPRUASE, TPRUASE भयो होला। अब पास्चरमा जे जे लेटर छन् त्यही हो, PASTEUR, यिनै लेटर हो छ्यासम्यास पारेको। अब अघिको जस्तो पछाडिबाट उल्ट्याएको त छैन। त्यसै यस्तो अवस्थामा के गर्ने भन्दा यसलाई यो वर्णमालाको होइन कि उनी लेटरहरू छ्यासम्यास छन् भने यो वर्णमालाको होइन, यो वर्डमा यो पहिलो लेटर हो, यो दोस्रो लेटर हो, यो तेस्रो लेटर हो, यो चौथो हो, यो पाँचौँ हो, यो छैटौँ लेटर हो, यो सातौँ लेटर हो, यसरी। अब टी भनेको सबभन्दा पहिला चौथो स्थानको आएछ, अनि त्यसपछि पी भनेको त्यसपछि के आएछ, पहिलो स्थानको आएछ, आर भनेको त्यसपछि सातौँ स्थानको आएछ, यु भनेको त्यसपछि छैटौँ स्थानको आएछ, ए भनेको दोस्रो स्थानको आएछ, एस भनेको तेस्रो स्थानको आएछ, अनि ई भनेको पाँचौँ स्थानको आएछ हो। ल यति हामीले देख्यौँ। अब ठ्याक्कै पास्चरमा जतिवटा लेटर छन् 3 3 6 7वटा, 70मा त्यही 7वटा हो कि होइन भनेपछि ठ्याक्कै यसको तल लेख्ने क्या, SEVENTY 70 लेख्ने भने यसको कोड के हुन्छ ल? सबभन्दा पहिला यसको चौथो स्थानको लेटर भनेको ई, त्यसपछि पहिलो स्थानको लेटर, त्यसपछि पहिलो स्थानको भनेको एस, ई पछि के आउनु पर्यो, एस आउनु पर्यो है। ई पछि एस आएको त दुईवटा अप्सन छन् भनेपछि यो दुईवटा त पक्कै आउट भयो। अब सातौँ स्थानको आउनु पर्यो, सातौँ स्थान भनेको वाइ, इएस पछि वाइ आउनु पर्यो, दुइटैमा छ। अब छैटौँ स्थानको आउनु पर्यो होइन त, वाइ पछि टी आउनु पर्यो, इएसवाई पछि टी आउनु पर्यो भनेपछि यो पनि गलत, त्यसमा पक्कै एन्सर यो हुनुपर्छ, नभन्दा हेर्नुहोस्। अब दोस्रो स्थानको आउनु पर्यो भनेपछि के आउनु पर्यो, फेरि ई आउनु पर्यो, तेस्रो स्थानको आउनु पर्यो भनेपछि फेरि भी आउनु पर्यो, पाँचौँ स्थानको आउनु पर्यो भनेपछि फेरि तपाईँको एन आउनु पर्यो। ESYTVN आयो कि आएन? आयो। त्यसो हजुरहरूको सही उत्तर के भयो त भन्दाखेरि, हजुरहरूको सही उत्तर के भयो त भन्दा डी भयो। कुरा बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त, सबैजना साथीहरूले भन्नुहोस्। क्लियर छ कुरो? कसैलाई केही कन्फ्युजन भयो सोध्नुहोस् है। एनीबडी केही कन्फ्युजन छ कसैलाई भन्नुहोस् त, छ केही? छैन है। ल पक्का पनि यो हजुरहरूले बुझ्नुभयो। अथवा यसरी पनि गर्न सकिन्छ कि जस्तो यदि दिएको वर्ड, दिएको जसको कोड दिएको छ त्यो वर्डमा र जसको कोड निकाल्न भनेर सोधिएको छ त्यो वर्डमा, जसको कोड दिएको छ त्यो वर्डमा र जसको कोड निकाल्न भनेको छ त्यो वर्डमा लेटरको सङ्ख्या बराबर छ भने र प्याटर्न रिएरेन्जमेन्ट हो भने यसरी पनि गर्दा हुन्छ। जस्तो हेर्नुहोस् त यहाँ एरो मेथडबाट गर्न सकिन्छ। PASTEUR हेर्नुहोस् त, PASTEUR सिधा तल लेख्ने, अब TPRUASE TPRUASE लेख्नु होइन। भनेपछि अब यसको माथि लेख्ने 70, अब 70 को कोड चाहियो तपाईँलाई, SEVENTY 70 को कोड चाहियो भने ल हेर्नुहोस्, यो P यहाँ गएको छ, यो P यहाँ गएको छ भने यसका लागि यो S कहाँ जानु पर्यो, यहाँ जानु पर्यो। यो A यहाँबाट यहाँ गएको छ भने यो E यहाँबाट कहाँ जानु पर्यो, यहाँ जानु पर्यो। यो S यहाँबाट कहाँ गएको छ, यहाँ गएको छ भने यो V कहाँ जानु पर्यो त तपाईँको यहाँ जानु पर्यो। ठिक छ। यो T यहाँबाट यहाँ आएको छ भने चाहिँ T को माथि E छ, यो E कहाँ आउनु पर्यो, यहाँ आउनु पर्यो। त्यसपछि हेर्नुहोस् त यो E यहाँबाट यहाँ गएको छ भन्नुको त यो N छ यहाँ, यो N यहाँबाट यहाँ जानु पर्यो। त्यसपछि यो U यहाँबाट कहाँ आएको छ, यहाँ आएको छ भनेपछि U को माथि T छ, यो ठाउँमा T आउनु पर्यो। अनि R यहाँबाट यहाँ आएको छ भनेपछि R को माथि Y छ है। ल त्यसो अब हेर्नुहोस् त यसरी गऱ्यो पनि भने पनि ESYTVN नै आयो कि आएन? हेर्नुहोस् त ESYTVN नै आयो। यसरी एरो मेथडबाट हेर्दा पनि हुन्छ। ठिक छ त गुरुबा गुरुआमाहरू, बुझिबक्स्यो त हजुरहरूले भन्नु त, के छ कुराकानी, बुझ्नुभयो हजुरहरूले भन्नुहोस्। ठिक छ, बुझ्नुभयो, क्लियर छ होइन त? एरो मेथड अझै राम्रो लाग्यो, ठिक छ। यो तर एरो मेथड कति बेला युज गर्ने अरे, जुन वर्डको कोड दिएको छ र जुन वर्डको कोड निकाल्न भनेको छ तिनीहरूमा लेटरको सङ्ख्या समान हुनु पर्यो र प्याटर्न चाहिँ रिएरेन्जमेन्ट हुनु पर्यो। रिएरेन्जमेन्ट भनेको दिएकै अक्षरहरू यताउति पर्ने प्याटर्न। ल अघि जिके कक्षा लिनुभयो, अहिले आइक्यू कक्षा लिनुभयो, कतिको बुझ्दै हुनुहुन्छ भन्नुहोस् त। यो आइक्यू भनेको 10 नम्बर हो, 10 नम्बर भनेको not a joke, competitive एक्जाममा यो जोक होइन है। ल अब अलिकति म हाम्रो टिचर टिमको बारेमा कुरा गर्छु र हाम्रो अफरको बारेमा कुरा गर्छु, सबैले ध्यान दिएर सुन्नुहोला। हामीसँग देशभरिकै उत्कृष्ट गुरुहरू हुनुहुन्छ, शिक्षा क्षेत्रको धरोहर आदरणीय पदमराज आचार्य सर हाम्रै टिममा हुनुहुन्छ है। त्यसगरी अहिलेको जल्दो बल्दो शिक्षक सेवा पढाउने सरहरूमा आदरणीय रुकेश सर र सुरेश सर हाम्रै टिममा हुनुहुन्छ। त्यसगरी Mitra sir, Manoj sir, Lilbahadur Bista sir सबै के हुनुहुन्छ, हाम्रै टिममा हुनुहुन्छ। स्वयं आइक्यूमा म छु, सन्दीप पोखरेल सर हुनुहुन्छ आइसिटीमा। र यतिको टिमबाट शिक्षक सेवाको प्रथम पत्रको तयारी गर्दा 3000 रुपियाँ शुल्क हो खासमा है, 3000 रुपियाँ शुल्क हो यो निमाविको भ्याकेन्सी खुल्यो, निमाविका लागि तयारी गर्दा। तर पहिलो भर्ना गर्ने 100 जनाको लागि हामी मात्रै 2000मा है, पहिलो भर्ना गर्ने 100 जनाको लागि मात्र चाहिँ के गर्दैछौँ हामी, मात्रै 2000 रुपियाँमा तपाईँलाई जोइन गराइरहेका छौँ। र के बुझ्नुहोस् भने है, यो फर्स्ट पेपर, अब म तपाईँलाई यो डिटेल बताइदिन्छु है। फर्स्ट पेपरको चाहिँ हाम्रो के छ भन्दाखेरि फी 3000 हो, तर फर्स्ट 100 एडमिसनलाई पहिलो भर्ना गर्ने फर्स्ट 100 जनालाई पहिलो भर्ना गर्ने 100 जनाको लागि चाहिँ यो 2000 रुपियाँ मात्रै फी कायम छ। अब साथै अर्को के पनि छ भने पहिलो 100 जनाभित्र पर्दा है, योभन्दा उताको कुरा गरेको छैन, पहिलो 100 जनाभित्र पर्दा यदि यो पालि के त तपाईँको प्राविको भ्याकेन्सी आयो भने है, यदि यो पालि तपाईँको प्रावि खुल्यो भने, यदि तपाईँको यो पालि के गर्यो प्रावि खुल्यो भने यही 2000मा है, यही 2000मा के गर्न पाइन्छ भन्दाखेरि प्राविको प्रथम पत्रको है, यसपालिको प्राविको प्रथम पत्रको परीक्षासम्मै पढ्न पाइन्छ है, प्रथम पत्रको परीक्षासम्मै पढ्न पाइन्छ है, परीक्षासम्मै पढ्न पाइन्छ। पिडिएफ नोट, रेकर्डेड भिडियोको साथमा देशभरिकै उत्कृष्ट प्रशिक्षक टिमबाट पढ्ने अवसर छ है। त्यही भएर यो अवसर नगुमाउनु होला। 100 जना कटिसकेपछि 2000मा निमावि पढ्ने भन्दै पनि नआउनु होला र 2000मा प्राविसम्मै पढ्न मिल्ने गरी जोइन गरिदिनु न भन्दै पनि नआउनु होला है। मलाई बुक पनि हाम्रै सरहरूको मनपर्छ भन्नुहुन्छ निरुले, thank you very much. ल अब जोइन गर्नलाई ढिला नगर्नुहोस् है। हाम्रो बिहान शिक्षाको सुरेश सरले ओरिएन्टेसन गर्नुभयो, भोलि पनि हाम्रो ओरिएन्टेसन हुन्छ। भोलि पनि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने हामी भोलि 6 देखि 7 है एएम भनेको बिहानको समयमा सुरेश सरको क्लास हुन्छ है, तपाईँको सुरेश सरको क्लास हुनेछ भने भोलि 7 देखि 8 एएममा है, 7 to 8 एएममा हेर्नुहोस् त, 7 देखि 8 एएममा हाम्रो के हुनेछ त भन्दा 7 देखि 8 एएममा हाम्रो के हुनेछ भन्दा आइक्यू स्वयं मैले लिनेछु। तपाईँको आइक्यूको यो कोडिङ डिकोडिङ म के गर्छु कन्टिन्यू गरिदिन्छु। तपाईँहरूको लागि यो क्लास हुनेछ यो बिहान है, भोलि के त बिहान एएम भनिसकेपछि यो बिहानको समयमा है। ल यसमा पनि हामी फेसबुकमा पनि लाइभ आउँछौँ, तपाईँहरू जोइन गर्ने। तर योभन्दा मेन कुरो महत्त्वपूर्ण अफर भनेका हेर्नुहोस् त सबैका लागि दिन सकिँदैन है। ओके, यो पालि जिज्ञासु कान्छोजी तपाईँ यही पालि भर्ना हुनुभएको साथीहरूको लागि है, यही पालि भर्ना हुनुभएको साथीहरूका लागि चाहिँ रिन्यू गर्नु पर्दैन। गत वर्ष भर्ना हुनुभएको साथीहरूका लागि चाहिँ रिन्यू गर्नुपर्छ। यो पालि प्राविसम्मै भनेर हामीले भर्ना लिएका छौँ भने तपाईँले के गर्नु परेन, रिन्यू गर्नु परेन। यो पालि माविसम्मका लागि भनेर भर्ना गर्नुभएको थियो भने अब निमावि प्रावि पढ्नु पर्यो भने रिन्यू गर्नु पर्यो। होइन भने रिन्यू गर्ने भनेको गत वर्ष हामीसँग जोडेका साथीहरूले यसपालि पढ्दाखेरि मात्रै हो है। बिहान अलिक छिटो भयो भने अब हेरौँ, अब सरहरूको समय मिल्यो भने अलिक छिटो पनि गराउने प्रयास गरौँला है त। ल यो चाहिँ ओरिएन्टेसन मात्रै हो, अब क्लास हुँदै गर्दा 7 बजेभन्दा ढिला नर्मली हाम्रो क्लास हुँदैन। ल अब म नम्बर लेखिदिन्छु, भर्ना गरिहाल्नुहोस्, ढिला नगर्नुहोस्, किनभने जति ढिला गऱ्यो परीक्षा आइसक्छ, कोर्स छुट्न थाल्छ, आफैलाई गाह्रो हुन्छ।
9767487115, त्यसै गरी 9867809369। कृपया यो नम्बरहरूमा तपाईँले कल अथवा वाट्सएप गरिहाल्नुहोस्, अब ढिला गर्नै पर्दैन। यतिको टिचर टिमबाट यतिको अफरमा जोइन गर्नका लागि दायाँ बायाँ केही सोच्नै पर्दैन, निर्धक्क साथ क्लास जोइन गर्नुहोस्। देशभरिकै उत्कृष्ट प्रशिक्षकहरूबाट एकदम न्यूनतम फीमै पढ्न पाइयो। 100 जनाभित्र भर्ना गऱ्यो भने 100 जना कटिसकेपछि भोलि फेरि 3000 छ, 3000 भन्दा फेरि तपाईँले अब सर 2000मा गरिदिनु भन्दा 101 नम्बरमा भर्ना गर्नेले पनि पाउँदैन र फेरि प्राविसम्म यो 2000मा पढ्छु भन्न खोज्यो भने पनि पाइँदैन। त्यही भएर जोइन गर्न चाहने साथीहरूले यथाशीघ्र जोइन गर्नुहोला। रेकर्ड भिडियो, PDF note सबै पाउनुहुन्छ। पढाइसेवाको एप मार्फत तपाईँको क्लास हुन्छ, टेन्सन मान्नै पर्दैन है। माविको पढिरहेको छु, अब मैले के गर्ने? तपाईँ माविको लागि छ, अब तपाईँले निमावि प्रावि पनि पढ्ने हो भने रिन्यू गर्ने। यदि निमावि प्राविकै लागि यसपालि भर्ना हुनुभएको छ भने रिन्यू गर्नु परेन, हाम्रो रेकर्डमा सबै कुरा हुन्छ। माविका लागि जोइन गर्नुभएको हो कि निमाविको लागि हो कि निमावि प्रावि नै हो कि भन्ने सबै हाम्रो रेकर्डमा हुन्छ। त्यसले गर्दा यदि माविको लागि तयारी गर्नुभएको हो भने माविको के त यो अब एक दुई दिनमा कोर्स सकिने बित्तिकै तपाईँ एक्सपायर हुन्छ। यसरी तपाईँहरूले बुझ्ने। ल साथीहरू, स्क्रिनमा देखाएको नम्बरमा कल अथवा वाट्सएप गर्नुहोस्। यतिको टिचर टिमबाट यतिको शुल्कमा पढ्नका लागि दायाँ बायाँ केही सोच्नै पर्दैन, निर्धक्क साथ भर्ना गर्नुहोस्। तपाईँहरूलाई एकदम मजाले पढाउँछौँ, यसको टेन्सन मान्नै पर्दैन। निमाविको लागि जोइन गरेको हो भने हामीसँग रेकर्ड हुन्छ, टेन्सन मान्नै पर्दैन, निमाविसम्मै पढ्न पाइहाल्नुहुन्छ। तपाईँहरूको रेकर्ड छ हामीसँग, सबैको रेकर्ड हुन्छ, को के का लागि जोइन गर्नुभयो त्यही हुनु। माविका लागि मात्रै भनेर भर्ना गर्नुभएको थियो, निमावि प्रावि पनि पढ्नु पऱ्यो भने रिन्यू गर्नु पऱ्यो है। तर प्राविकै लागि भनेर त्यही अनुसारको फी तिर्नु भएको छ, निमाविको लागि त्यही अनुसारको फी तिर्नु भएको छ भने के गर्नु परेन, रिन्यू गर्नु परेन। ल कुरा बुझ्नु भएन? ल साथीहरू, मैले यति नै भने। अब भोलि फेरि भेट्ने बाचाका साथ। ल साथीहरू, तब तत्काल भर्ना गरिहाल्नुहोस्। अफर सबैका लागि, यो फीमा पढाउन सम्भव छैन यतिको टिचर टिमबाट, त्यही भएर जोइन गर्न ढिला नगर्नुहोस् भन्दै म चाहिँ अहिले तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार।